Sharoda Creations.
त्यो चाहिँ एकदम मिठो, दर्शकवृन्दहरूलाई एकदमै मनोरञ्जन दिने, धेरै मनोरञ्जन थोरै सन्देश दिने खालको, एकदमै रमाइलो, बालबालिका, युवा युवती, वृद्ध वृद्धा सबैलाई चाहिँ सुट हुने खालको झट्का।
झट्काको स्टोरी चाहिँ भन्नुपर्दा चाहिँ वान नाइटको स्टोरी हो।
रात भन्ने कुरो यस्तो हो कि संसारका एकदमै दिग्गज दिग्गज मान्छेले पनि आराम गर्ने समय हो रात भनेको।
मैले पनि मन परेर तुलसी घिमिरेको चिनो चाहिँ मैले राम्रो लागेर 20 पटक हेरेँ।
पनि हेर्न आउनुपर्छ। हजुर मात्र होइन, हजुरको बोयफ्रेन्डलाई पनि ल्याइपर्छ।
हजुर।
Sharoda Creations. Open mind.
Okay, यति बेला मसँग एकदमै रमाइलो कुराकानी गर्नको निमित्त तपाईँले एकदमै नजिकबाट चिन्नुभएको दारीबा हुनुहुन्छ, पुरा दारी काट्नु भएको छ उहाँ सुरवीर पण्डितजी र हाम्रो डेब्यू आर्टिस्ट हुनुहुन्छ श्याम श्रेष्ठजी। उहाँहरूको झड्का चाहिँ आउँदैछ जेठको 31 गतेबाट र यो झड्काको विषयमा चाहिँ दारीबा एकदमै स्मार्ट अनि अलिकति डिफ्रेन्ट शैलीमा नाच्नु भएको रहेछ। सबैभन्दा पहिला यहाँहरूलाई स्वागत छ प्रोग्राममा।
हजुर धन्यवाद शारदा मिस, हजुरलाई पनि नमस्कार छ। हामीलाई हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा हामी झट्कावाला परिवारको तर्फबाट म सुरवीर पण्डितको नमस्कार छ।
ओके, सुरवीर पण्डित भनिरहनु पर्ने अहिले त्यस्तो परिचय दिइरहनु पर्ने समय यहाँको सके जस्तो लाग्यो, किनभने जसले पनि चिन्नुहुन्छ नि त।
होइन, धेरैले चिन्नुहुन्न हजुर।
ओके, झड्का झड्का भन्नुभयो, यहाँ त भूकम्पको झड्का के के को झड्का आइरहेको हुन्छ, तपाईँहरूको कस्तो झड्का आउँदै?
हजुर त्यो चाहिँ एकदम मिठो, दर्शकवृन्दहरूलाई एकदमै मनोरञ्जन दिने, धेरै मनोरञ्जन थोरै सन्देश दिने खालको, एकदमै रमाइलो, बालबालिका, युवा युवती, वृद्ध वृद्धा सबैलाई चाहिँ सुट हुने खालको झट्का जेठ 31 गते।
तपाईँ त्यही झड्का आउन लागेर हो कि झन् झन् यङ हुन थाल्नुभएछ?
हजुर धन्यवाद हजुरको दृष्टिलाई। अब दर्शकवृन्दहरूले पनि मलाई यस्तै यौन सम्झेर मलाई चाहिँ त्यही जेठ 31 गते हेरिदिनु भयो भने म लगायत झट्का टिम धन्य हुनेछ।
तपाईँको एउटा गीत रहेछ नि झड्काको, एकदम अलिकति डिफ्रेन्ट स्टाइलमा तपाईँले फिचर गर्नुभएको आइटम डान्स भन्छ हो त्यसलाई, के के हो?
हजुर हजुर त्यही हो आइटम डान्स।
तपाईँलाई त्यस्तो डान्स गर्दाखेरि चाहिँ कुन उमेरको याद आयो क्या?
ए म त त्यो उमेरभन्दा पनि अब निर्देशकले त्यो सिकाउनु भएकोलाई फलो गर्ने कोसिसमा थिएँ हजुर। उमेर त्यति बेला भएन, अब उमेरको आकलन चाहिँ त्यही जेठ 31 गते नै गर्नु पर्ला हजुर।
ओके, अब त्यो गीतमा चाहिँ तपाईँले यङ्स्टर हाम्रो डेब्यू आर्टिस्टहरूसँग एकदम मजाले कमर मर्काउनु भएको छ होइन, त्यो गीत गर्दाखेरिको मेमोरी एकचोटि सम्झिनुहोस् न।
हजुर त्यही अब म पहिला 50-60 सालमा नृत्य सिकेको त हो, तर त्यो बेला र अहिलेको नृत्य गर्ने शैली अलिकति भिन्नता थियो होइन। अब जवान उहाँ हाम्रो श्याम सरसित, यता रक्षा के अरे रक्षा ममता श्रेष्ठसित र त्यहाँ अहिलेको जल्ला बल्ला भाइहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूसित नाच्नुको लागि कोसिस गरिरहेको थिएँ।
कुराकानी।
निर्देशक पाण्डे सुरेश पाण्डेज्यू, कोरियोग्राफर सुरेश पाण्डेज्यूले पनि धेरै मेहनत गरिरहनु भएको थियो मलाई सिकाउनको लागि। जसरी उहाँहरूले सिकाइरहनु भएको छ त्यो उहाँले सिकाएको त 25% पनि होइन, उहाँले 100मा 100 सिकायो भए म त्यहीँबाट हल्ला भएर म फेरि अर्को सुटिङमा गइसक्थेँ होइन हजुर।
ओके, अब श्यामजी हुनुहुन्छ होइन, उहाँको डेब्यू मुभी झड्का, उहाँले कस्तो काम गर्नुभएको छ तपाईँले नै ब्रिफिङ गरिदिनुहोस् न।
होइन हजुर, उहाँले मेरो भन्नु भने म उहाँको भन्छु, उहाँ नयाँ यो डेब्यु फिल्म भए पनि उहाँले कुनै पुरानो कलाकारको भन्दा चाहिँ कमी काम गर्नु भएको छैन, पूर्व तयारी साथ आउनुभएको जस्तो लाग्छ। धेरै राम्रो अभिनय, त्यसै गरी क्यामेरा बाहिर पनि एकदम मिलनसार, आफूभन्दा ठुलालाई रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, एकदमै अनुशासित। उहाँको फ्युचर पनि मैले एकदमै ब्राइट देखेको छु।
ओके, झड्का फिल्म कस्तो फिल्म हो श्यामजी र यहाँले कस्तो क्यारेक्टर चाहिँ प्ले गर्नुभएको छ मुभीमा?
झड्का मुभी एकदमै अब दर्शकलाई सन्देश दिने खालको, एकदम इन्टरटेनमेन्ट, सन्देशको साथसाथ अब इन्टरटेनमेन्ट पनि छ। अब अलि अब जति पनि बजारमा मुभीहरू आउँछ त्यो मुभीहरू भनेको अलिकति स्टोरीहरूदेखि लिएर कन्सेप्टहरूदेखि लिएर कामहरूदेखि लिएर हरेक कुराहरू चाहिँ अब छुट्टै तरिकाले गरेको छ। गर्नु चाहिँ राम्रो।
जस्तो स्टोरी चाहिँ के हो यो झड्काको? झड्का झड्का त भनिएको छ होइन, कस्तो खालको झड्का हो भनेको कि?
झड्काको स्टोरी चाहिँ भन्नुपर्दा चाहिँ वान नाइटको स्टोरी हो। एक रातमा चाहिँ के के हुन्छ त त्यो रातमा चाहिँ, नाइट फर्ममा चाहिँ अब कतिपय अब राम्रो काम हुन्छ भने कुनै ठाउँमा नराम्रो कामहरू पनि भइरहेको हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामीले जति सक्दो दर्शकलाई चाहिँ अब यो एकदमै इन्टरटेनमेन्ट दिने हिसाबले चाहिँ हामीले अब राम्रो त्यही हिसाबले चाहिँ अब राम्रो गरेको।
एक रातमा के के हुन्छ सुरवीरजी भनिदिनुहोस् न।
अब एक रातमा धेरै ठुलो परिवर्तन हुनसक्छ होइन हजुर। रात भन्ने कुरो यस्तो हो कि संसारका एकदमै दिग्गज दिग्गज मान्छेले पनि आराम गर्ने समय हो रात भनेको होइन। सम्पूर्ण प्राणीहरूले आराम गर्ने र भोलिको दिनको लागि एउटा रिजर्भनेस, शक्ति सञ्चय भने जस्तो होइन हजुर, त्यो गर्ने हो। तर झड्काको पात्रहरू, झड्काले चाहिँ के गर्छ त त्यो रात होइन हजुर, एकदमै इन्ट्रेस्टिङ छ। त्यो रात झड्काको पात्रहरूले के गरेका थिए, त्यसले चाहिँ कस्तो झड्का दिन्छ, त्यो विषयमा चाहिँ हजुर सञ्चारकर्मी शारदा थापाज्यूको माध्यमबाट हामी दर्शकहरूलाई जेठ 31 गते शुक्रबारको दिन हजुरहरूले चाहिँ हामीलाई त्यति हेरिदिएर चाहिँ हामीलाई हौसला बढाइदिनु होला, हामीलाई प्रोत्साहन दिनुहोला।
जस्तो तपाईँले यो ड्रेस लगाउनु भएको छ नि, यो के वाला ड्रेस हो यो?
यो अहिले समयको माग जस्तो मैले भने होइन, निर्देशकज्यू निर्माताज्यूले भन्नुभएको समयको माग यो छ अरे हजुर।
हजुर,
अब हामीले गर्ने बेला पनि दर्शकहरूको माग यही छ कि भन्ने हिसाब किताबले होइन हजुर, दर्शकहरूको चाहना यही फिल्मलाई हो कि भन्ने हिसाब किताबले अगाडि बढेका छौँ। बाँकी अब हजुरको भूमिका
त्यो गीतमा पनि यहाँले यही ड्रेस लगाउनु भएको छ होइन, अनि प्रमोसनमा पनि यही ड्रेस लगाएर हिँड्नु भएको रहेछ।
हो
अनि यस्तो ड्रेस त अलि दारी फुलिसकेपछि लगाउँदैन नि त, त्यही भएर भनेको।
हजुर, तर त्यहाँ झड्कामा चाहिँ लाग्यो हजुर, दारी फुले पनि लाग्यो हजुरको। यो लाउने मात्र होइन, हल्ला चाहिँ नगर्नु होला, रिभल्भर पिस्टोल पनि बोकेको छ त्यो पात्रले, हेर्नु त कस्तो देखिएला, किन बोक्यो होला त त्यसले रिभल्भर।
हजुर,
अब त्यो हेर्नुको लागि त जेठ 31 गते हजुरहरू आइदिनु परेन त हजुर।
पऱ्यो पऱ्यो। अब श्यामजीले भन्नुहुन्छ, जस्तो श्यामजीले चाहिँ जसरी अभिनय गर्नुभएको छ नि होइन, अब आफूले अभिनय गरेको फिल्म चलोस् भनेर जसलाई पनि लागिहाल्छ, अब कस्तो चल्ला भनेर चाहिँ कस्तो अनुमान लगाउनु भएको छ?
अच्छा,
अब हिजोसम्म त अब मुभी अब भनौँ न हाम्रै टिमसँग, झड्का टिमसँग थियो, आज चाहिँ अब हलसम्म पुगेको छ।
हजुर,
अब भोलिको दिनमा चाहिँ अब दर्शकले जति पनि हाम्रो नेपाली 3 करोड दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले जति पनि अब डेब्यु गर्ने कलाकारहरूलाई, अब फर्स्ट सुरुवातमा आउने कलाकारहरूलाई त्यतिको माया गरिदिनु भएको छ। अब मलाई पनि लाग्छ अब हाम्रो कलालाई, हाम्रो टिमलाई चाहिँ, होल टिमलाई चाहिँ उहाँहरूले एकदमै मन पराइदिनुहुन्छ भन्ने चाहिँ एकदमै आशा हो, एकदमै आशा बोकेर।
मन पराइदिनु। अब तपाईँ कन्टिन्यू मुभी गरिरहनुहुन्छ?
हजुर, म एकदमै अब चाहिँ यो क्षेत्रलाई चाहिँ अब यो क्षेत्र बाहेक अरू मैले कामै गर्नु सक्दिनँ होला सायद।
त्यस्तो भइसक्यो, नसा लागिसक्यो,
यति नसा, हजुर, यतिको नसा भइसक्यो। अब यो फिल्डमा यदि भोलि एज हाम्रो झड्का चलेन यदि भने पनि होइन, इनकेस अब त्यस्तो अब चलेन भने पनि अब यो फिल्डमा कसरी हुन्छ, अब अगाडि बढ्ने त्यो रफ्तार नै
आफ्नो रफ्तार चलिरहन्छ। ओके, हाम्रो दारीबा के छ फिल्ममा नाम चाहिँ के छ? मैले ठ्याक्क दारीबा भन्ने मात्रै याद आयो क्या तपाईँको, एउटा निकनेम भयो नि त, त्यही भएर।
त्यो सबलाई मनपर्ने, सबैलाई मनपर्ने होइन त हजुर।
उहाँको गेटअप हेर्नुहोस् न, सुरवीर पण्डित, उहाँको गेटअप क्या
कति मिठो, म नाम सम्झिँदाखेरि पनि एकदम आनन्दित लाग्छ। भ्यान्टे, भ्यान्टे हजुर, भ्यान्टे
भ्यान्टै नाम छ अरे उहाँको, रमाइलो रहेछ नि त्यहाँ पनि। त्यहाँ पनि तपाईँको कमेडी नै हो क्यारेक्टर कस्तो हो?
हो हजुर। मिक्स छ हजुर, कमेडीदेखि लिएर यो नभई रसलाई चाहिँ मैले देखाउने अवसर पाएको छु। अब कस्तो हुने हो, म एकदमै उत्साहित छु हजुर।
अरू फिल्मभन्दा यो फिल्मबाट चाहिँ तपाईँ आशा।
यो धेरै आशावादी छु, धेरै आशावादी छु हजुर।
ए ओके, अब हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
यही हजुर, यही जेठ 31 गते चाहिँ हामीहरूले एकदमै उत्साहित भएर हाम्रो चाहिँ हामीले एउटा केही चलचित्र क्षेत्रमा केही गरौँला कि केही गर्न सक्छौँ कि भन्ने हिसाब किताबले सबै टिमले एकदमै मिहिनेत गरेर एउटा चाहिँ हजुरहरूलाई मनपर्छ भन्ने कन्फिडेन्सका साथ झड्का भन्ने सिनेमा जेठ 31 गते हजुरहरूकै घर दैलोमा लिएर आउँदैछौँ हलहरूमा। हजुरहरूले चाहिँ त्यति कष्ट गरिदिएर हामीलाई हौसला प्रदान गरेर हाम्रो भाग्य रेखा चाहिँ हजुर निर्णय हजुरहरूले हेरिदिनु भयो भने हाम्रो भाग्य नै एकदमै बल्ने छ, चम्किने छ।
निर्धारण गर्नु चम्किन्छ। यति बेला हामीसँग चाहिँ झड्का फिल्मको कुराकानी भइरहेको थियो र झड्का फिल्मको प्रड्युसर हामीसँग हुनुहुन्छ तुलसीलाल नेवार। तुलसीलाल नेवारजीले चाहिँ पहिलोपटक बनाउनु भएको फिल्म हो यो होइन। तुलसीलालजीले चाहिँ कसरी फिल्म बनाउनु भएको अलिकति भनिदिनुहोस् न।
मलाई यो पहिल्यैदेखिको सानै उमेर जुङ्गाको रेखी बस्दाखेरिदेखिकै रहर थियो।
हजुर हजुर
त्यतिखेर म यो क्षेत्रमा प्रवेश गर्न लागेको, मलाई कताबाट प्रवेश गर्ने अब थाहै भएन। फेरि हाम्रो गाउँ एरियाको कोही यो क्षेत्रमा लागेको पनि थिएन। त्यसैले मलाई छिर्नलाई एकदम अप्ठ्यारो पर्यो, कताबाट छिर्ने बाटै भेटेन मैले। त्यही भएर म त्यो बेला चाहिँ अब छिर्न सकिएन, रोकियो।
रोकियो। अहिले चाहिँ
अब अहिले चाहिँ 20 वर्षपछि भए पनि यो क्षेत्रमा आउने मौका दिनुभयो उहाँहरूले, डाइरेक्टर साहबहरूले।
उहाँ कसको फ्यान रहेछ?
हाम्रो वरिष्ठ डाइरेक्टर साहब तुलसी घिमिरे डाइरेक्टर साहब,
तुलसी तुलसी घिमिरेको एकदमै फ्यान।
तुलसी घिमिरेको फ्यान होइन? तुलसी लाल नेवार।
हजुर, उहाँ तुलसी घिमिरे जसरी त्योभन्दा पहिला फिल्ममा त्यति राम्रो गति लिएको थिएन, 47 साल होला अथवा 46 साल तुलसी घिमिरे आउनुभन्दा पहिला त्यति गति लिएको थिएन फिल्मले। तुलसी घिमिरे आइसकेपछि फिल्मले एकदमै गति लिएर गयो। अनि मैले पनि मन परेर तुलसी घिमिरेको चिनो चाहिँ मैले राम्रो लागेर 20 पटक हेरेँ,
20 पटक चिनो,
20 पटक चिनो हेरेँ। म पनि त्यो क्षेत्रमा जान पाउँछु कि सक्छु कि भन्ने क्षेत्र
एउटै फिल्म 20 पटक हेर्दाखेरि तपाईँलाई चिनो फिल्मको चाहिँ के याद छ?
धेरै। अब त्यतिखेर त अब सबै नै कन्ठै थियो, अब त धेरै वर्ष भयो।
कन्ठै थियो। कसले खेल्नु भएको छ याद छ? कलाकार चिन्नुहुन्छ?
शिव श्रेष्ठ भुवन केसी।
त्यही त। अब चिनो फिल्म 20 चोटि हेरेको मान्छेले अहिले झट्का फिल्म बनाउँदाखेरि चाहिँ दर्शकहरूलाई के दिन्छु भनेर बनाउनु भयो?
चिनोले जति दिन नसके पनि अब झड्काले पनि अहिलेको ग्राहकलाई हुने, अहिलेको युवा युवतीलाई हुने खालको अहिलेको समाजमा भइरहेको घटनाहरूलाई चाहिँ नि यो फिल्म मार्फत दिने कोसिस छ।
ओके, अब सुरवीर पण्डित हुनुहुन्छ, वरिष्ठ कलाकार होइन, अग्रज कलाकार हुनुहुन्छ। सो उहाँ कस्तो खालको प्रड्युसर हो यहाँले भनिदिनुहोस् न।
उहाँ चाहिँ कलाकारलाई अत्यन्तै माया गर्ने र फिल्ममा जे चाहिन्छ त्यो सिन दिनको लागि जति प्रपर्टीहरू चाहिन्छ जे होस् त्यसमा चाहिँ होइन यति लाग्ला र यति कम गरौँ न भन्ने होइन, कम्प्रोमाइज नगर्ने त्यस्तो होइन।
धेरै पेमेन्ट गर्नुभयो जस्तो पुरै वर्णन गर्दै हुनुहुन्छ।
पेमेन्ट भन्ने कुरो अब मलाई उहाँले 2 लाख दिए पनि अब 2 करोड दिए पनि पैसाले मान्छेलाई कहिल्यै पुग्दैन होइन। तर अब नेपाली चलचित्र उद्योगलाई चाहिने चाहिँ एउटा निर्माताको आगमन भएको छ, उहाँलाई हामी सबैले स्वागत गर्नैपर्छ।
उहाँले अभिनय पनि गर्नुभएको छ।
हजुर, अभिनय त्यो चाहिँ मैले हेर्न पाइनँ, अभिनय पनि गर्नुभएको छ भन्ने सुन्यो। अब हजुरलाई शुभकामना छ। अब हजुरको मेरो हामी सबैको चाहिँ भाग्य निर्माण चाहिँ दर्शकवृन्दहरूले गरिदिनु हुनको लागि हामीले अनुरोध गरेका छौँ।
ओके, झट्का हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो जेठको 31 गते अब आइहाल्यो, आज त धेरै दिन बाँकी छैन, 2-3 दिनको प्रतीक्षा गर्नुहोला। त्यसपछि आफ्नो नजिकको हलमा, सबै हलमा लाग्छ, नजिकको कुन हलमा चलेको छ त्यो दिन चाहिँ नै 31 या 1 गते शनिबार, आइतबार, सोमबार एक हप्ता त बस्ला नै, अपेक्षा गरौँ त्योभन्दा बढी 2 हप्ता,
51 दिन बनाओस्
2 हप्ता 51 दिन अहिले चलिरहेको जात्रै जात्राले जसरी नै
बिजनेस गर्न सफल होस्
बिजनेस गर्न सकौँ यहाँको माया पाएसम्म भन्दै 31 गते चाहिँ 31 1 गते अब जति गते भ्याउनुहुन्छ हप्ताभरि जहिले फुर्सद हुन्छ त्यो दिन आएर चाहिँ झड्का फिल्म हेरेर हामीलाई माया गरिदिनु होला, नयाँ कलाकारहरूलाई पनि अवसर दिनु होला।
हप्ताभरि।
मैले जसरी नयाँ कलाकारहरूलाई अवसर दिएँ त्यसै गरी तपाईँहरूले पनि नयाँ कलाकारहरूलाई चाहिँ नि अलिक बाटो खुल्ला गरिदिनु होला भन्दै।
यही बिचमा चाहिँ छ नि सुरवीर पण्डितजीसँग अभिनय गर्ने नायिकाहरू हुनुहुन्न होइन, यसले चाहिँ तपाईँलाई केही अभाव महसुस भएको छैन?
हजुर, अभाव महसुस भए पनि अब त्यो अभाव चाहिँ पुरा चाहिँ 31 गतेबाट भइहाल्छ। हजुर, दर्शकवृन्दहरू आउनु भएपछि अब उहाँहरू पनि कहीँ प्रचारमै हुनुहुन्छ। यो झड्कालाई चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ झड्का हेर्न आइदिनुहोस् भनेर कहीँ उहाँहरू पनि प्रचार प्रसारमै हुनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
Okay, thank you so much.
अब हजुर welcome हजुर, ल हजुर पनि हेर्न आउनुपर्छ। हजुर मात्र होइन, हजुरको बोयफ्रेन्डलाई पनि ल्याइबक्सोस् हजुर है हजुर।
हजुर, ए हस् हस् हुन्छ।
Sharoda Creations.